तिमी बिना अब यो मेरो मुटु कसरी धड्किन्छ भन त? तिमीले त आफ्ना कुराहरू मलाई भनेर गयो, अब मैले मेरा कुराहरू कसलाई भन्ने?
मेरो मनको साथी जसको निधार छोयो भाग्य भनी अक्षता जस्ती छिन्। मेरो मनको साथी कृष्ण लीलाको कीर्ति भगवत गीता जस्ती छिन्। म गवार छु अनि अबुझ पनि, भगवान श्री राम जस्तो बिल्कुल छैन मेरो मनको साथी। तर उनी भने ठ्याक्कै माता सीता जस्ती छिन्। तर उनी भने ठ्याक्कै माता सीता जस्ती छिन्। नमस्ते अनि साहित्यिक अभिवादन श्रोता, कार्यक्रम मेरो मनको साथीको पहिलो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म कमललाल विक समर्पण। साथीहरू, कार्यक्रम मेरो मनको साथी हरेक हप्ताको शनिबार राति 10:15 पछि तपाईँहरूकै आफ्नै युट्युब च्यानल मिडिया ग्यालेरी टिभी मार्फत प्रसारण हुने गर्दछ। श्रोता साथीहरू, यो कार्यक्रममा प्रेम कथा, कविता, गजल, मुक्तक, सायरी अनि मनछुने लाइनहरू र जीवन भोगाइका यथार्थ घटनाहरूलाई समावेश गर्नेछु। र साथीहरू, यस श्रृङ्खलामा मैले शिशिर र नम्रताको अति नै भावुक प्रेम कथालाई समावेश गर्ने जमर्को गरेको छु। साथीहरू, अब भने म ढिला नगरी कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। तर श्रोता साथीहरू, त्योभन्दा पहिले तपाईँहरूलाई सानो अनुरोध पनि गर्न चाहन्छु। यदि अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी मसँग जोडिनुहोला र भिडियोमा लाइक गर्न पनि नभुल्नुहोला। ठुला जातको त आकाशमा हुनुपर्ने माटोमाथि बाटो कसले बनायो सानो? ठुला जातको त आकाशमा हुनुपर्ने माटोमाथि बाटो कसले बनायो सानो? बुझ्नै सकिनँ मैले मान्छे मान्छे बिचमा फाटो कसले बनायो सानो? ठुला जातको त आकाशमा हुनुपर्ने माटोमाथि बाटो कसले बनायो सानो? बुझ्नै सकिनँ मैले मान्छे मान्छे बिचमा फाटो कसले बनायो सानो? आखिर दलित भएकै कारण कोही मरेका छन् त कोही जिउँदो लास भएका छन्। आखिर दलित भएकै कारण कोही मरेका छन् त कोही जिउँदो लास भएका छन्। यदि मान्छे नै फरक हो भने सबको रगत रातो कसले बनायो सानो? ठुला जातको त आकाशमा हुनुपर्ने माटोमाथि बाटो कसले बनायो सानो? बुझ्नै सकिनँ मैले मान्छे मान्छे बिचमा फाटो कसले बनायो सानो? आखिर दलित भएकै कारण कति मान्छे मरेका छन् त कति जिउँदो लास भएका छन्। यदि मान्छे नै फरक हो भने सबको रगत रातो कसले बनायो सानो? केही वर्ष अघिको कुरा हो। म आफ्नो माध्यमिक तहको शिक्षा प्राप्तिको लागि गाउँदेखि केही टाढाको विद्यालयमा पढ्न गएको थिएँ र मैले कोठा लिएर सोही ठाउँमा बस्न थालेँ। आज भोलि गर्दा गर्दै समय बितिरहेको थियो, तर म सधैँ नयाँ जस्तो नै थिएँ। मसँग कुनै साथीहरू पनि थिएनन्, किनकि म कसैसँग पनि छिट्टै घुलमिल हुन सक्दैनथेँ। म कसैसँग पनि बोल्न रुचाउँदैनथेँ। अलिअलि लजालु स्वभावको पनि थिएँ म। सङ्गीत भनेपछि हुरुक्क हुने म आफ्नो दैनिकीबाट बचेको समय आफ्नो पियानोसँग बिताउँथेँ। कुनै चलचित्रका गीतहरू बजाउँथेँ अनि संवादहरू बोल्थेँ। यस्तै यस्तै गर्दै दिनहरू बितिरहेका थिए। एक दिनको कुरा हो, म बिहान उठेर बरस गर्दै कोठाबाट बाहिर निस्किँदै थिएँ। एक्कासी मेरो नजर कोठाको छेउमै रहेको पिँढीमा बसिरहेकी एउटी युवतीको पानीले निथ्रुक्क भिजेको फिजारिएको लहलहराइरहेको केशमा पर्न पुग्यो। मलाई आश्चर्य लाग्यो। आफैले मनभित्र अनेकौँ प्रश्नहरू गर्दै एकहोरो हेरिरहेको थिएँ। बिस्तारै उनी मतिर फर्किइन् अनि एकछिन हेरिरहिन्। त्यसपछि अलिअलि मुस्कुराउँदै अलिअलि लजाउँदै बिस्तारै निहुरिइन्। मैले पनि उनलाई नदेखे जस्तो गरेँ, तर मनमा अनौठा कुराहरू खेल्न थालेको थियो। सायद कुनै लोककी परी मेरो अगाडि छिन्। मैले कुनै एन्जलको दर्शन गरिरहेको छु। जब उनी जुरुक्क उठेर मेरो कोठा नजिकैको कोठाभित्र छिरिन्, मलाई महसुस भयो कि उनी पनि यही घरमा बस्छिन् भनेर। समय बित्दै गयो, बिस्तारै हामी पनि नजिक हुँदै गयौँ। सामान्य बोलीचालीका कुराहरू हामी बिचमा हुन थाले।
तर अझै पनि मैले उनलाई नाम समेत सोध्ने हिम्मत राखेको थिइनँ। हर दिन हर क्षण कोसिस गर्थे, तर पनि जब म उनको सामु पर्थेँ तब मेरो मुख बन्द भइहाल्थ्यो, मुटुको धड्कन बढ्न थाल्थ्यो, शरीर काप्न थाल्थ्यो। तर मलाई उनको नाम जसरी भए पनि जान्नु थियो। एक दिन मलाई भगवानले पनि साथ दिए। जब उनले म्याथको हिसाब सिकाउन भनी आफ्नो कपी मलाई दिइन्, तब मैले कापीको गत्तामा लेखिएको उनको नाम लेखेँ। उनको नाम थियो नम्रता। यो समयमा मैले सायद म्याथको फर्मुलाभन्दा पनि बढी उनको नाम रिपिट गरिरहेको थिएँ, कतै नभुलु भनेर। साँझको समय थियो, कोठामा बिजुली पनि थिएन। उता पहिलो त्रैमासिक परीक्षा नजिकै थियो। हामी एउटै कोठामा मैनबत्ती जलाएर पढिरहेका थियौँ। उनी मस्तसँग नोट लेखिरहेकी थिइन्। मैले भने सायद यति धेरै नजिकबाट पहिलोचोटि हेरिरहेको थिएँ, त्यसैले होला म उनलाई एकोहोरो हेरी मात्र रहेको थिएँ, मनमा लाखौँ सपनाहरू सजाउँदै। सायद म उनको नयनमा हराइसकेको थिएँ। शिशिर, के भयो? के हेरेको यसरी? उनको आवाजले म झसङ्ग भएँ। उनी मुस्कुराउँदै भनिन्, शिशिर, तपाईँलाई के भइरहेको छ? मैले अघिदेखि तपाईँलाई नोटिस गरिरहेको छु। तपाईँको ध्यान अन्त कतै गइरहेको छ। बेला बेलामा तपाईँ टोलाइ मात्र राख्नु भएको छ। केही समस्या हो र? अह, त्यस्तो केही पनि होइन। तर पनि किन किन आज मलाई पढ्न मन नै लागिरहेको छैन। ए, त्यसो पो हो। समय पनि धेरै बित्यो। ल ल, म सुत्न गएँ है। यति भनेर उनी जुरुक्क उठेर आफ्नो कोठातिर लागिन्। मलाई अझै पनि केही समय उनीसँगै बस्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। मैले आफ्नो मनलाई बसमा राख्नै सकिनँ। म उनीलाई आफ्नो मनको कुरा कहिले पनि भन्न सक्दैनथेँ। त्यसैले मैले सोचेँ, आफ्नो मनका सबै कुराहरू पोखेर उनीलाई प्रेमपत्र लेख्छु। प्रिय साथी नम्रता, कहाँबाट सुरु गरौँ अनि खै कुन शब्दले तिमीलाई सम्बोधन गरौँ? मनभरि हजारौँ लाखौँ कुराहरूलाई साँचेर अनि यो मुटुलाई दह्रो बनाएर आज तिमीलाई यो पत्र लेख्दैछु। कतै कतै मैले गल्ती गरेको छु भने मलाई माफ गरिदेऊ है। नम्रता, जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यो दिनदेखि मलाई के भइरहेको छ म आफैलाई पनि थाहा छैन। कता कता मलाई कल्पनामै डुब्न मन लाग्छ, कता कता सपनामै हराउन मन लाग्छ। तिम्रो रूपको चर्चा गर्नलाई, तिम्रो रूपको बयान गर्नलाई मसँग कुनै पनि शब्द छैन। तर पनि नम्रता, तिमी मेरो नयनको बाटो हुँदै मुटुमा बसिसकेकी छौ। अझ भनौ भने नम्रता, म तिमीलाई साह्रै मन पराउन थालेको छु। तिमी बिनाको जिन्दगी मैले कल्पना समेत पनि गर्न सकिरहेको छैन। म तिमीलाई यति धेरै माया गर्छु कि नम्रता, यति धेरै माया न आजसम्म कसैले कसैलाई गरेको छ, न भोलि कसैले कसैलाई गर्ने नै छ। मलाई सयौँ जुनीसम्म पनि तिम्रै साथमा रमाउन मन लाग्छ नम्रता। तिम्रो मनको माझमा फुल्न मन लाग्छ। जुनी जुनीसम्म पनि मलाई तिम्रै हुन मन छ।
हवस् त दर्शक श्रोताहरू, आजको यस श्रृङ्खलामा यति नै। बाँकी कथालाई अर्को हप्ताको अर्को श्रृङ्खलामा लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि म तपाईँहरूकै आवाजको सहयात्री कमलाल पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।